पर्याय है। पर्याय भन्ने बित्तिकै के बुझ्नुहोस् भन्दा उस्तै अर्थ आउने, एउटा शब्दको उस्तै अर्थ आउने अर्को शब्द छ भने हामी त्यसलाई पर्यायवाची शब्द भन्छौँ। अङ्ग्रेजीमा सिनोनियम्स भनिन्छ। अब यहाँनिर हामी यस्ता उदाहरणहरू भेट्छौँ, जस्तै सूर्य, सूर्यको उस्तै अर्थ बुझाउने सूर्य, रवि, भास्कर, दिनकर, घाम आदि शब्दहरू आए। यिनीहरू चाहिँ यसका पर्यायवाची शब्द हुन्। अब यस्तो मात्रै होइन, यस्ता धेरै अन्य शब्दहरू पनि सोधिन्छ र ती शब्दहरूको तपाईहरूले उस्तै अर्थ आउने शब्द लेख्नुपर्ने हुन्छ। जस्तै तपाईहरूलाई आँखा भनेर आयो भने अब यसका पर्यायवाची शब्दहरू धेरै हुन्छन्। नयन, नेत्र, लोचन आदि आँखाका पर्यायवाची शब्दहरू खोज्नुपर्ने हुन्छ यसरी। अनि अनुच्छेदमा आँखा रहेछ भने प्रश्नमा दिँदाखेरि लोचन अथवा चक्षु भनेर दिएको हुन्छ, तपाईहरूले आँखा हो भन्ने कुरा पत्ता लगाउनुपर्छ। त्यसकारण यो पर्यायवाची शब्द अन्तर्गत हामी उस्तै अर्थ आउने शब्द रहेछ भनेर बुझ्छौँ। दोस्रो विपरीतार्थी। विपरीत भन्ने बित्तिकै तपाईहरूले बुझ्नुभयो होला, विपरीत भनेको उल्टो है। अब उल्टो अर्थ आउने शब्द चाहिँ विपरीतार्थी हो।